सभा सदस्य, जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य, साथै म यही लाहान नगरपालिका 1 नम्बर वार्डको छु र म विवाहित छु। मेरो एक छोरा र एक छोरी छिन्। म 2015मा यही लाहान सिटी जेसिसबाट लिडरसिपको रूपमा उपाध्यक्षको मैले जिम्मेवारी पाउँदा त्यहीँबाट मैले आफ्नो राजनीति जीवनको स्किल डेभलप गरेर मैले राजनीति सुरुवात गरेको छु। पहिलादेखि इन्ट्रेस्ट त थियो, तर मलाई चाहिँ एउटा स्वरूप दिएर लाहान जेसिसले एउटा लिडरसिप गर्नको लागि एउटा मलाई चाहिँ एउटा फ्रेममा उतारेर मलाई जिम्मेवारी दियो। त्यस कारणले म अहिले यहाँ उपस्थित हुन पाउँदा आफूलाई एउटा प्रदेश सभा सदस्यको रूपमा यहाँ हजुरहरूको बीच विशिष्ट अतिथिको रूपमा उपस्थित हुन पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठान्दछु, किनकि आज म करिब करिब 14 वर्ष होइन 9 वर्षको अन्तरालमा मैले एउटा साधारण महिला लाहान जेसिसको उपाध्यक्ष थिए र आज प्रदेश सभा सदस्य हुन भएर एउटा पार्टीको, एउटा गरिमामय पार्टीको केन्द्रीय समितिको सदस्य भएर आज तपाईहरूको बीचमा उपस्थित हुन पाउँदा आफूलाई म धेरै गर्वान्वित र लाहान सिटी जेसिसलाई म धेरै धेरै माया र धेरै धेरै रेस्पेक्ट पनि यहाँबाट प्रदान गर्न चाहन्छु। साथै लाहान जेसिसले एउटा कुरा सबैलाई सिकाउँछ। कुरा के हो भने कुनै पनि पार्टी या कुनै पनि पद ओहदामा जाँदा यहाँ मध्य प्रदेशको मन्त्री महोदय हुनुहुन्छ यहाँ प्रमुख अतिथिको रूपमा, कुनै पनि पदमा जाँदा त्यही पदमा रहिरहने बानी मान्छेलाई बस्छन् र जब त्यो पद छोड्नु पर्दा धेरै पीडा हुन्छ। तर लाहान जेसिसले निर्मम निर्णय र सिस्टम बनाएको छ। आज जुन सिन दृश्य हेर्न पाए केही बेर अगाडि 2024 को अध्यक्षज्यूले जुन चाहिँ माला, चाँदीको एउटा गरिमामय माला लगाएर उहाँले आफ्नो चाहिँ उद्घोषहरू गर्नुभयो, त्यही माला उहाँलाई तुरुन्तै अरूलाई हस्तान्तरण गर्नु पर्यो। त्यो एकदमै एउटा सेन्सिटिभ टाइम हो, तर यो यथार्थ हो। जीवनमा मान्छेलाई कुनै पनि चिज कन्स्ट्यान्ट छैन। Nothing is constant in the world, everything are destroyed and movable. यो कुरा स्वीकार गर्नुपर्छ, प्रकृतिको नियमलाई हामीले मान्नु पर्दछ। र यो संस्थाले एउटा युवा पिँढीलाई 20 देखि 40 वर्षको युवाहरूलाई एउटा लिडरसिपमा डोर्याएर एउटा जिम्मेवार बनाउन सिकाउँदछ र समाजको हरेक निकायलाई सचेत गराउन पनि यिनीहरूले यो संस्थाले चाहिँ काम गर्दछन्। मैले पनि काम गरेको छु, तर एउटा म गुनासो गर्न चाहन्छु के भने कि लाहान यो सिटी जेसिस भन्ने संस्थाले चाहिँ टाइमलाई एकदम एकुरेट टाइमलाई चाहिँ भ्यालु गर्थ्यो, तर आज यो कार्यक्रममा समयमा कार्यक्रम सुरु नगर्नुको कारणले गर्दा हस्याङ फस्याङ भएको देखिन्छ। अब आउने सालमा समयमै आउने कार्यक्रमहरू समयमै गर्ने चाहिँ एउटा प्रथा फेरि पनि कायम गर्नुहोला र भविष्यमा फेरि यो 2025 को लागि जुन समिति चयन भएको छ उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै साथै प्रदेश सरकारको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म यो लाहान जेसिसलाई कति सक्नुहुन्छ सहयोग गर्नुहुन आग्रह गर्दै म पनि तपाईहरूको सम्बन्धमा केही कुराहरू छ भने प्रदेश सभामा राख्नेछु र म लाहान जेसिसलाई हरपल मद्दत गर्नेछु भने पनि प्रतिबद्धता जनाउँदै फेरि फेरि म नवनिर्वाचित समितिलाई र एउटा अर्को गुनासो शब्दलाई यही विराम दिन चाहन्छु।